अच्छा लेकिन हामी कहाँ छौँ आज?
हामी वनमा।
अब आज हामी कहाँ छौँ अहिले?
हामी यो बाबा हामी लेक साइड यो के भन्छ यसलाई?
हेभन अन्नपूर्ण बेस क्याम्पको तलपट्टि अहिले हामी खाना बनाउँदैछौँ र हेर्न सक्नुहुन्छ
अर्काको घरभित्र बसेर ट्याक्क हामी खाना बनाउँदैछौँ।
लोकल
लोकल पुरै चिज, ओकल
पानी नि लोकल।
यहाँ पानी हेर्न सक्नुहुन्छ, यस्तो चिसो छ कि
सबै चिज लोकल मात्रै छ यहाँ। यहाँ एकदम पानी पनि एकदम साह्रै चिसो छ।
हेर्नु लोकल आलु, लोकल सुकुटी साग
लोकल ए ट्याक्क यहाँ अहिले यस्तो ट्याक्क यहाँ सबै चिज रेडी छ।
अचारको लागि रेडी हुँदैछ।
यहाँ प्योर लोकल भनेको खाली रहेछ। स्विमिङ हाम्रो ट्याक्क हामी चाहिँ ट्याक्क लाएर अब यस्तो छौँ।
भलक
भलक तक्लु भलक।
छ यता
हामी चाहिँ आफै भान्से,
जाडो छ, बुढी छैन,
ट्याक्क लाएर हामी चाहिँ अब यहाँ पकाउँदैछौँ। आलु यहाँ खाना पाक्दैछ, यसमा दाल पाक्दैछ। हामी चाहिँ एकदम ल
आगो बल्दैछ, साग पाक्दैछ।
छ नि एउटा खुब भाइरल भएको नि त्यो डढेको छैन। ट्याक्क लाएर हामी अब करिब करिब खाना पाकिसकेको छ। अब केही समयमा हामी ट्याक्क लाएर अचार सचार बनाएर
तरकारी बनाएर
तरकारी बनाएर हामी खान्छौँ। त्यसपछि हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। अथवा हो यो चाहिँ यो रुख गोठभेला अरे, मैले पहिलोचोटि देख्दैछु यो रुख गोठभेला भनेको ट्याक्क है।
आजको हाम्रो दर्शकजी हाम्रो यो गाउँलेको दाइ अनुसार यो चाहिँ रुखको गोलभेडा अरे
फेरि देखाइदिनु
रुख गोठभेला रे
टक्क लगाएर पोलेर
त बाबा, रुखको भेडा फेरि देखाइदिनु।
गोठभेला रे यो रुख गोठभेला पोलेर ट्याक्क थिच्ने।
यसलाई चाहिँ पोलेर थिच्ने रे।
अनि त्यसपछि यो एकदम अर्गानिक सुकुटी ट्याक्क यो चाहिँ थिचेर यसमा स्वाट्ट बनाएर
बाघको डाइनोसरको
डाइनोसरको अन्डा है गाइस, यो डाइनोसरको अन्डा हो यो।
यो डाइनोसरको अन्डा यो करिब करिब 5.5 करोड पर्छ यसलाई। यस्तो छ यो अब रुख गोठभेला यो ठिकै छ। एकछिनमा यसलाई कस्तो
हाम्रो
भात के भयो अरे?
बनाउनु पर्छ भन्ने कुरा।
त्यो साग देखाइदिनुहोस्, एक बाल्टी साग
यो पाकिसक्यो, भात पाकिसकेको छ। अब दाउरा, अब ट्याक्क दाउरा चाहिँ यो चाहिँ फेरि चुल्हा चाहिँ ठ्याक्क
पानी छुन कस्तो गाह्रो
त्यसलाई दिइदिनु,
चुल्हाको विशेषता ठ्याक्कै छ यहाँ। ट्याक्क यतापट्टि भात पाकिरहेको, यतापट्टि दाल पाकिरहेको। अब यतापट्टि भात पाक्यो, यो दाउरालाई यसो यतापट्टि सारिदिएपछि दाल पाक्न सुरु हुन्छ फेरि है।
आगो हालियो एउटा।
कति मजाको छ। ग्यास भयो भने प्याट्ट पड्काउनु पर्छ है। अब यसलाई यसो धकालिदिएपछि दाल पाक्यो, अब भात पाकिसक्यो। अब यो यस्तो तातो भएर हुन्छ अर्ग्यानिक रूपमा। यो सिठी लाग्छ लाग्यो भने थाहा छैन, अहिले एकछिनपछि च्याङ गऱ्यो भने गऱ्यो, गऱ्यो भने गरेन।
त्यो एउटा बाउ हुन्छ नि, बाउ जस्तो।
ढुङ्ग्रो
र दर्शकबिन हाम्रो एक बाल्टी साग आलुमा परिणत भएको छ, हेर्न सक्नुहुन्छ।
भ्रष्टाचारी।
ट्याक्क हामी चाहिँ अब अर्ग्यानिकतिर लागिरहेछौँ।
अब अर्गानिक
हामी आज टोटल्ली अर्ग्यानिक चिजमा मात्रै छौँ, बाहिरी चिज केही पनि छैन। हामी प्योर अर्ग्यानिक खान्छौँ। त्यही भएर हामी मोटा घाटा टक्क हृष्टपुष्ट भन्छ नि, त्यस्तो छौँ हामी, तागतिलो छौँ।
तागतिलो र यो तेल
अब तेल भनेको ठ्याक्क कति हाल्ने भने यति हालेपछि पुग्छ। तेल भनेको साग कति छ त्यो? साग धेरै नै छ।
पुग्छ यति
साग धेरै छ भने त यति भएपछि पुग्छ। धेरै तेल खानु स्वास्थ्यको लागि हानिकारक।
सागले खान्छ नि।
यो त उल्टो पो रहेछ। यसको ढक्कन चाहिँ मैले कहाँ राखेँ भन्ने कुरो।
यसरी हाल्ने हो कि
ए
फन्नी क्लिप।
यो ढक्कन पनि बस्यो। अब यो तेल सेल हातमा लाग्छ, यसो गर्ने हो, केही हुँदैन, यस्तै हो। तेल अब हातमा लागिरहन्छ। अब
ल यो दाउरा नै हाल्नु।
त्यो दाउरा होइन त ढुङ्ग्रो हो। ढुङ्ग्रो दाउरा चाहिँ यता छ, ट्याक्क लाएर ट्याक्क दाउरा चाहिँ अलिक ठुला ठुला दाउरा चाहिँ
अब बेलुकातिर चाहिँ हामी ढेँडो खान्छौँ होला, ढेँडो पकाउनुको लागि हेर्न सक्नुहुन्छ उहाँ।
अँ ढेँडो खाने भनेको थियो बेलुका यार मासु भात।
कसले
त्यो केटाहरूले पनि खाने हुन्छ जस्तो कुरा ढेँडो पाउने
ढिँडो? ढिँडो अब यस्तै हो ढिँडो।
कालो सुँगुर
बुढाहरू मात्रै सुँगुर मासु काट्यो भने त
हामी चाहिँ भरे बेलुका
काटेर जाऊँ न, काटे भएको त एकजना।
र आज हाम्रो बेलुका स्पेसल भनेको सुँगुरको मासु।
टाउको राख्ने बुढो,
टाउको दामी हुन्छ टाउको नि।
टाउको राख्ने बेलुका।
सुँगुरको टाउको जस्तो बवाल त केही हुँदैन। मैले चाहिँ धेरै भयो नखाएको फेरि। यस्तो छ केही छैन।
हाम्रो यो
अर्गानिक रूपमा चाहिँ आज कुकिङ गरिरहेछौँ। यसलाई चाहिँ ट्याक्क यत्तिकै धेरै गर्नु पनि पर्दैन, पो होला भने फेरि ए पर्दैन chopping board.
No chopping board, okay, only hand use.
यस्तो गरेर यसमै राखिदिने हो ट्याक्क।
पाक्छ।
अब एकछिनपछि चाहिँ हाम्रो ठ्याक्क फेरि आज म्याच सुरु छ ठ्याक्क 11 बजीबाट, त्यही भएर अलिक छिटो छिटो गरेर जानुपर्ने हुन्छ। हामी ढिलो गऱ्यो भने गाह्रो हुन्छ।
आज हाम्रो यो तेस्रो कोटदेवी कप सुरु छ।
तेस्रो कोटदेवी कपको
आज तेस्रो दिन, तेस्रो दिन,
चौथो दिन, तेस्रो दिन हिजो भयो, ए हिजो तेस्रो, आज चौथो दिन, आज चौथो दिन होइन, हो
आज तेस्रो दिन।
आज फाइनल सेमी फाइनल दिन भन्ने।
सेमी फाइनल भोलि हो।
सेमी फाइनल होइन, आज क्वार्टर फाइनलको 3वटा खेल मात्रै हुन्छ।
11, 12, 13 हुन्छ आज। 14 है,
अनि हामी चाहिँ ट्याक्क आज घरभन्दा अलिकति बाहिर छौँ। म चाहिँ
हामी सबै बाहिर छौँ।
अर्गानिक रूपमा ट्याक्क खाना पाक्दैछ। ट्याक्क अहिले यता दाल गर्ने हो भने त ठिकै छ। दालमा चाहिँ अलि यति पानी झम्ल्याङ्ग हालिदिनुपर्छ अनि पौडी खेल्नुपर्छ एकछिन।
तातो पानीमा
छेमनाङ छेमनाङ अझ माछा हालिदिनु क्या, जिउँदै माछा, जिउँदै माछा क्या छैन, जिउँदै माछा क्या।
माछा माछा ओहो यस्तो फोहोर लाग्छ नि, यसलाई चाहिँ यसो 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 गरेर फाल्ने पुग्यो। यो फेरि बाहिरको जस्तो हुँदैन क्या, यो एकदम क्लियर हुन्छ।
गाउँघरमा त्यही हो।
ए ट्याक्कै हालिदिने, अलि अगाडि हामी पोलेको फेरि ट्याक्क। यसले चाहिँ अलिक चलाउन अप्ठ्यारो हुन्छ।
त्यो डाडुले
यो लामो छ, यो झ्याम्म लाएर फेरि चलाउने, ट्याक्क पाक्दैछ। अब एकछिनमा स्वाट्टै पाक्छ यसो गऱ्यो भने। यो झऱ्यो नि, अब यसलाई यसरी नै हालिदिने, फेरि फाल्ने होइन यसलाई ट्याक्क। झरेको चिजहरू, त्यो झरेको चिज छोड्यो भने चाहिँ के हुन्छ अरे,
दुश्मनले ताने।
दुश्मनले ताने होइन, त्यो जार लाग्छ अरे के भन्थ्यो, त्यस्तो के भन्ने चलन छ क्या अरे। यस्तो अब यो पाक्दैछ, यो झ्याप्प पाक्दैछ। अब यसलाई यसरी गरेर छोपिदिने, यो छोपेपछि यसलाई यता तर्काएर राख्ने हो, ट्याक्क लाएर एकछिन नलाएर बस्ने, एकछिन अफ गरिदियो। अब
हामी चाहिँ अहिले चुलीमा छ गाइज।
लप लपे लप लपे
हेर वनको मान्छे।
त्योमा हाल्नु खोइ उसले नि त नि बेसार ए हो, सबै सबै यसमा छ नि त।
त्यहीमा छ, सबै त्यहीमा छ, मसला नुन
अब यसलाई यहाँ राख्छौँ हामी होइन, ट्याक्क लाएर अब ए
र हाम्रो यहाँ सुकुटी साग,
यता भ्लगरलाई पनि देखाइदिएन।
यस्तो हुन्छ खुर्सानी हे।
यहाँ भ्लगर इस
अहिले गरममा टोक्नुपर्छ यसलाई त। ओहो
के हो त्यो नि भन्दैन वसार
यो अर्ग्यानिक यो बेसार, यो धेरै हाल्नु हुँदैन बेसार।
अर्ग्यानिक बेसार,
अनि यो मसला भन्ने चिज चाहिँ यो जिरा मसला चाहिँ, यो जिरा हो,
जिरा जिरा हो।
जिरा मसला पिनेको दुइटै हो।
एउटा मिक्स हो।
मिक्स मसला।
यो चाहिँ यतिभन्दा म हाल्दिनँ क्या, यो एकदम कम खेलाउनु पर्छ। नुन त लाग्नै पर्छ, फेरि फोन आएको जस्तो आयो।
कहाँ हो फोन?
कोर्थोको गेम एउटा सेमी फाइनल पुग्यो, अर्को पुग्ने छ, अब एउटा गेम खेल्ने छ।
यो ट्याक्क ट्याक्क लाएर यति
ल्या
सन्देश
पक्का यहाँ सन्देशले बनाउने त्यसलाई।
ट्याक्क यसरी चलाइन्छ। अब
ओ लौरे
ट्याक्क यसरी चलाइन्छ।
यस्तो छ हजुर, हामी त
हेलो,
ल लौरेल भिडियो कल गर्नुहुन्छ है।
कता
ल्यार
हामी सेमी फाइनल पुगिसक्यो हामी।
ल यो भयो।
खर्च पानी अलिअलि पठाइदियो त,
अब ऊ चाहिँ साग हालिदिउँ है, माथिबाट छोपेर राखिदिनुपर्छ सागहरू त एकछिन।
खर्च पानी पठाइदिएन अलिअलि,
अब यसलाई चाहिँ अर्ग्यानिक साग। यो सागहरू चाहिँ कस्तो हुन्छ भने यो खाने केही नै हुँदैन, मिठो भयो।
1-2 हजार पठाइदियो त।
नुन लाग्यो हुन्छ अलरेडी।
यो चाहिँ
के ट्रेनिङमा हो?
यत्तिकै मिठो हुन्छ हो, यो चाहिँ
ए ल ठिक छ ल।
लौरेले के देखाउँदै हुनुहुन्छ?
साग चाहिँ यत्तिकै पनि मिठो हुन्छ होइन।
ल फेरि भग के बोल्यो होला लाउरेले फेरि? त्यो चलाउने त होइन, त्यहाँ बसेर मात्रै होला।
ट्याक्क लगाएर
गाडी हेर्दै भनेर।
अँ लड्ला नचला अहिले फेरि।
ट्याक्क यो भयो। अब यसलाई ढ्याप्प लगाएर यसरी थिचेर छोपिदिने।
कहिले आउने हो?
अब एकछिनमा ट्याक्क पाक्छ।
अब स्टप।
सत्तमा हुन्छ दिन।
दाल
दाल।
ल ठिक छ, ल
अब दाललाई चाहिँ ट्याक्क यसरी खोताल्दैछु म यहाँ।
ल ठिक छ, हाल्नुपर्छ।
दाल दाल पनि तपाईँले कालो मिसाएन, रातो मात्रै हो।
के कालो रातै मात्र
म त कोर्ता कोडा हेले हो, म त कोर्ता कोडा हेले हो।
दाल पनि
अँ सेमी फाइनल पुग्यो।
पाइसक्यो। फाइनल भनौँ न सिधै
ल ल हेरिदिउँ म त।
खाना भन्न।
टक्क। दाल पनि पाकिरहेछ। आधा हो कसरी पोल्यो दालमा अझै पानी थपौँ। खोइ पानी
बोतलबाट थाप्ने
हजुर, नुन कम छ, अब यसरी त थाहा हुन्छ होइन।
ल ल ल
नुन झ्याप्प तान्यो, नुन समाउने यति त फेरि धेरै होला नि, बोकाहरूलाई फेरि गाह्रो होला नि। ल यति हालिदिएपछि चाहिँ हुन्छ। अब एकछिन त छर्किदिनु पर्छ यसलाई फेरि ट्याक्क लाएर ट्याक्क यसरी घुमाइदिने।
पाक्यो दाल। त्यसो भए
गोरे भात
ल यति भएपछि अब एकछिनपछि चाखिन्छ। अब ट्याक्क लाएर अब एकचोटि सकेसम्म
कहाँ कहाँमा जानु हो?
यसो झिकेर यसो फर्काइन्छु
ल ल ठिक छ।
यहाँनिर। यसलाई ट्याक्क समाउने हो यसरी।
कस्तो चिया चिया पाएको।
कहिले आउने हो घर त? बा हो, भात खान त छोड्नु भएन।
बास छोड्नु भएन, छोड्नु नि हुँदैन।
नछन् नछन्, त्यो बटकोलाई फेरि भिडियो भइरहेको बटको।
अब
भिडियो त अलवेज हुन्छ नि त्यहाँ।
ल ल भात खा।
यस्तो यार क्यामेराम्यानको हातमा परेपछि नि,
के अरे भन्दा
ए क्यामेराम्यानको हातमा
ल ल भात घिच।
ट्याक्कै तरकारी करिब करिब साग पनि उस्तो बेला फिट एन्ड फाइन हुने बेला भइसक्यो।
ल
यस्तो छ अवस्था। यी यताबाट फेरि यसलाई त फेरि बाहिर निस्किनु पर्ने, यसलाई त भित्रै छिराउनु पर्छ यसरी।
त्यसलाई फेरि बाहिर निस्किनु पर्ने।
ल बास
स्टप।
के लगायो टेस्ट गर्नु
पाक्यो
यो नेट चलेन क्या यार।
विक्रम, पाक्यो पुरै।
पाक्यो ट्याक्क उचालेर राख न। गोरुबेलाहरू पोल
ल अब ट्याक्क
अचार नि तिमी नै बनाउनु थियो नि, म त बनाउनु
कहाँ राख्ने हो यसलाई?
त्यसलाई। यसलाई
त्यो पनि निकाल। तरकारी पनि पाक्यो।
यता बना न, तरकारी सरकारी उचालेर बना।
तरकारी ट्याक्क यहाँ राख्ने, यसलाई फोहोर पस्न सक्छ ट्याक्क यसरी। अब यो चिज छ नि, यो चिजको
त्यसलाई पोल्ने, यसलाई नि यसो मसिनो पारेर त्यहीमै अचारसँगै मोलिदिने, प्याजले
अब यसको ठ्याक्क चाहिँ नि काम आउँछ।
अहिले अहिले अहिले
अब यसलाई भनेको पहिलो कुरो हो,
पोल्नु पऱ्यो।
त्यो ननिकाल न त्यसलाई।
यसलाई ट्याक्क
ल ठिक छ, ठिकै छ।
यो धुनु फेरि पर्दैन, यस्तो छ।
पर्दैन
यो अर्ग्यानिक चिज हो, अर्ग्यानिक चिजलाई चाहिँ धोयो भने फेरि पाप लाग्छ। चिम्टा त छैन है यहाँ।
छैन, ऊ त्यो काठले निकाल्ने
यसले खोप्नु न।
ट्याक्क लाएर यी झ्याप्पै साइली साइली ल ल ल।
डाइनोसरको अन्डा पोल्दैछ हामी।
यो चाहिँ एकदम डाइनोसरको अन्डा ट्याक्क हामी पोल्दैछौँ। ट्याक्क लाएर अब दालको चाहिँ यसो गरेर राख्नुपर्छ कि पाक्नु त पाइसक्यो है, यसो उम्ले चाहिँ छैन। ट्याक्क अब खुर्सानी ट्याक्क यसमा पिस्ने,
पड्किन थाल्ने त
पड्किन थालिसक्यो।
त्यो बोक्रा मुङ्गिन्छ त्यसो। हाम्रो घरमा केही छैन। तँलाई के खानु मन लाग्यो?
केही छैन
अर्ग्यानिक चिज।
बोकाको दुध खान्छ? बोका दुध खान्छ?
निचालेर आएको।
अब ट्याक्क यसलाई अचारको लागि पनि यहाँ कता हाल्यो,
ए माथि राख न,
अनि यहाँ उ निकाल्नु परेन
मसला तर्सा
मसला,
प्याज नि ट्याक्क काटेर त्यहीमा खोलिदिने।
प्याज त काटेर उ गरिदिने क्या। अब यति बोकाहरूलाई नुन यति त हाल्नै पर्छ।
पुस्नु पर्ने नि
पर्दैन
ए के फोहोर छैन यो, अनि यस्तो अर्ग्यानिक चिजलाई पनि पोस्नुपर्छ भनेर भन्छ। यो टोक्नु भनेको फेरि
दुइटा
फेरि
भयो। अहिले कान्छ हर्रै हुन्छ अहिले।
दुइटा
दुइटा मात्रै हाले हाल न। अनि त्यत्रोलाई त कहाँ पुग्छ त अनि,
दुइटा त पुगेन नि, धेरै छ नि, यति त चाहिन्छ होला भनेको अझै चाहिन्छ,
अझ हाल्नु पर्ने हो।
ठिक्क हुन्छ, पिरै हुन्छ भने।
यति त चाहियो।
अब यसको काम
जाडोमा त्यति साह्रो पिरो हुन्न क्या, गर्मीमा भने चाहिँ
that's it होइन। यतापट्टि गरेपछि यस्तो तातो हानेछ कि होइन, कुरा नगरौँ, अलि अप्ठ्यारो छ नि यहाँ।
पोइसन नै खिच्दैन पोइसन।
उता हिटर
सँगसे त्यो सँगसे मासु नि पोल्दा त भइहाल्छ नि।
पख्नु, मासुको नि पालो आउँछ क्या।
के भन्ला?
ट्याक्कै यो रेडी भयो होइन।
के
अब यो निस्किन्छ होइन त।
कमेन्ट गर्नु
अब खै खै यो सक्यो होला अब।
त्यो माथिबाट नि के आगो कोइलालाई पाएन ऊ त्यो यताको त्यो कालो जस्तै जान्छ कि
ठिक छ, पाक्यो। यो डाइनोसरको माल एक पिसको ठ्याक्कै यो चाहिँ करिब करिब 5.5 लाखको हाराहारी पर्छ।
एक पिस
5.5 लाख,
डोनाकै चेला जस्तो भयो यार।
11 लाख, 11 5 15, 15.5 लाख। अनि यो 5 भनेको
20
20.5
20, 20 भनेको 21 भयो होइन। 21मा के अरे 5, 5.5 कति भयो? 26 5, 26 50 ठ्याक्कै
26
26 लाखको सुकुटी।
26,50,000 ठ्याक्कै। अब यो झन् यो त एकदम स्पेसल माल हो यो त। यो त पाकिसक्यो। अब यसलाई अब यसो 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 गर्नुपर्छ है।
यो चाहिँ डाइनोसरको अन्डा
यो डाइनोसरको अन्डा ठ्याक्क
अनि यो चाहिँ मासु।
अलिक पाएन।
यो हो, यसलाई चाहिँ यसो गरेर निकाल्नुपर्छ कि यसलाई चाहिँ। यो चाहिँ
अचारमा उनी हाल्नु ग्रोसपान
ल्याइज,
के गुरुस बनाउने
पर्र हुने क्या।
ल, यहाँ गाउँलेको अनुसार यहाँ के के पाइन्छ सब हालिदिने। हामी त घुम्न आएको मान्छे, हामी त पाहुना हो, हामी त जे जे दिन्छ त्यति खाइदिने हो।
हात फोहोर भए पनि केही हुँदैन, बालै फरर यहाँ। यस्तो हुँदो रहेछ यो चाहिँ। गोलभेडा रहेछ भित्र त।
गोलभेडा भए के हुन्छ त नि?
के गर्नु रुखको गोलभेडा के होला कमेन्टै भरि फेरि
यस्तो
यस्तो गर्न, यस्तो निकाल्न
खोल्दै गर नि त।
के हो देखाइदियो विक्रम।
अर्गानिक ग्रोसपान, यसले खाँदाखेरि मुख पर्र बनाउँछ।
म नै हराएर तिमीलाई घुमाइदिन्छु काठमाडौँ सहर।
मनै हरर हुन्छ। त्यतिले पनि पुग्छ।